हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर आएको छु। यो मेरो हातमा आज होनरको X6 model रहेको छ। यो मोबाइल चाहिँ फाइनल्ली लक लागेको छ, FRP lock लागेको छ, देख्न सक्नुहुनेछ। यसलाई हामी आज अनलक गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैभन्दा पहिला हामीले यो मोबाइललाई स्विच अफ गर्नुपर्ने हुन्छ। स्विच अफ गरौँ। ओके, यो स्विच अफ गरिसकेपछि
ओके, यो EDL point, यसको यो EDL point short गराउनु पर्ने रहेछ। हामीले मोबाइल खोल्नु पर्ने हुन्छ है।
ओके, यो मोबाइल मैले खोलेँ। हामीले EDL point यहाँनिर छ, सर्ट गराउनु पर्ने। सो यहाँनिर तपाईँले फोटोमा देखिराख्नु भएको छ यो EDL point. यो ट्विजरको माध्यमबाट सर्ट गराउनु पर्छ, तर हामीले ब्याट्री चाहिँ डिसेबल गराउनु पर्ने हुन्छ है। ओके, ब्याट्री डिसेबल गरेर यहाँनिर अनि यो ग्राउन्डमा थिचेर USB लाउनु पर्छ। सो यसलाई अब हामी क्यान्सल गरौँ। सो अब हामी FRP इरिसमा जाउँ। यो गइसकेपछि यहाँनिर कनेक्ट USB भनिसकेपछि चाहिँ हामीले अगाडि यहाँनिर टच गरौँ अनि ओके इन्स्टल USB भन्यो। अब यहाँनिर हामीले सर्ट गरायौँ, अब USB लगाउँ। ओके, USB connect भइसकेको छ। अब यहाँ सक्सेस हुन्छ हुँदैन, केही रेस्पोन्स छैन। ओके, केही भएन यो। सो अब हामी फेरि यसलाई इरिस FRP battery connect गरौँ है। अब चाहिँ ओके, ब्याट्री कनेक्ट गरौँ। ब्याट्री कनेक्ट गरेर हामी हेरौँ है। ओके, काम गरेन। ओके, फेरि हामीले ब्याट्री डिसेबल गरौँ। अब ब्याट्री डिसेबल गरेर यो तल्लोमा जाउँ। अब यहाँ गएर इरिस FRP फेरि सर्ट गरौँ।
उयो पनि जाता पनि छैन।
ओके,
कुकर पनि हुन्छ हो, कुकर
USB automatic फालिरहेछ। ओके, अब चाहिँ हाम्रो काम भयो, देख्न सक्नुहुनेछ। इरिस FRP okay भइसक्यो। अब यो भइसकेपछि अब हाम्रो काम सकियो है। अब हामीले मोबाइललाई प्याक गर्नुपर्ने हुन्छ। ओके, अब हामीले यो मोबाइललाई अन गरौँ। अन गरेर यो सबै म सेटअप गरिसक्छु अनि मात्रै मोबाइल प्याक गर्छु है। ओके, मोबाइल अन हुँदैछ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ओके, मोबाइल अन हुँदैछ, केही समय लाग्छ है। मोबाइल अन भइसक्यो। अब हामीले सिर्फ सेटअप गर्नुपर्ने हुन्छ यसलाई। इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ हामीले इङ्ग्लिस चुज गर्नुपर्ने हुन्छ। खै इङ्ग्लिस त आउँदैन त हौ, खै ए इङ्ग्लिस यहाँ रहेछ। ओके, अब स्किप हुन्छ है, अघि स्किप हुँदैन थियो, भइसक्यो। Enable to connect. Okay, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्नु लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। Okay, thank you so much.